आज हामीले करेला खेती कसरी गर्ने, करेला खेतीमा कसरी सफल हुने, करेला खेती सफल हुने राज के हो, कसरी गर्दा हामी करेला खेतीमा पर्फेक्ट रूपमा सफल भइन्छ भन्ने कुरा यो भिडियोबाट तपाईहरुले पाउनुहुनेछ। जसले यदि करेला खेती गर्ने सोच राख्नुभएको छ अथवा करेला खेती गर्दै हुनुहुन्छ भने यो भिडियो करेला खेती गर्नेहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो हो। र हजुरहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। अब हामी जाउँ करेला खेतीमा हामी पर्फेक्ट रूपमा कसरी सक्सेस भइन्छ भनेर। मैले यो भिडियोमा सम्पूर्ण कुराहरू समेटेर देखाएको छु। थाक्रा कसरी हालिएको छ, कसरी मल्चिङ लगाइएको छ, कति दूरीमा करेला रोपिएको छ र कसरी चाहिँ के छ यहाँको मेकानिजम, सबै भिडियो आफै पनि बोल्छ। र त्यसमा फेरि मैले तपाईहरुलाई यसलाई डिस्क्रिप्सन गरेर कसरी हामी करेला खेतीमा सफल भइन्छ, कस्ता किसिमका औषधि हाल्नुपर्छ, कसरी बिउ लगाउनुपर्छ, कति दूरीमा बिरुवा लगाउनुपर्छ, के के गर्दाखेरि हामी सक्सेस भइन्छ, मान्छेले के के गर्नुपर्छ करेला खेती गर्दा भन्ने यो भिडियोमा हजुरहरूले पूर्ण जानकारी पाउनुहुनेछ। र अब हामी जाउँ करेला खेतीमा सक्सेस हुने, करेला खेती गर्ने तरिकातर्फ। र तपाईहरुलाई मैले यहाँ सम्पूर्ण विधिहरू भन्छु, कोही अगाडि कोही पछाडि होला। र कहिलेकाहीँ हामीले जोतेबाट अन्तिमसम्म भनिन्छ भने कहिलेकाहीँ हामीले र्यान्डम हिसाबले भनिन्छ, जसले गर्दाखेरि कृषकलाई सजिलो हुन्छ, जसरी कृषकलाई बुझ्न सजिलो हुन्छ त्यसरी नै मैले भन्दैछु। सर्वप्रथम तपाईहरुले चाङ हाल्नुहोला, थाक्रा बलियो हाल्नुहोला। चाङ हाल्दा हामीले काँक्रालाई अनि तपाईको चाहिने सिमी बोडीलाई हामीले नमस्ते प्रकारको थाक्रा हाल्छौँ। र यसलाई चाहिँ त्यस्तो होइन कि हामीले कर्भ आकारमा अलिकति ढल्काएर हामीले हाल्नुपर्छ। लगभग यसको डिस्टेन्स भनेको 2.5 मिटरको हुन्छ र यो 2.5 मिटरको डिस्टेन्सको कर्भ बनाएर हामीले यसलाई थाक्रो हाल्नुपर्छ। र तपाईँको चाहिँ नि यसरी एउटा बाँस यता गाड्यो, अर्को उता गाड्यो, अनि त्यसपछि बिचमा हामीले डोराहरू अनि बाँसहरू राखेर त्यसलाई काम गर्न सकिन्छ। यो बलियो हुनुपर्छ। छेउछेउमा तपाईहरुले टोचनहरू बाँसहरू लगाइसकेपछि यो ढल्दैन। यो जति फल्दाखेरि पनि तपाईँको हावाहुरी लाउँदा पनि नढल्ने खालको बनाउनुपर्छ। यदि ढल्यो भने त्यो कृषकलाई एकदमै घाटा हुन्छ। र तपाईहरुले यसमा महत्त्वपूर्ण कुरा के हो त चाङ बनाउँदा भने तपाईहरु उभिएर सजिलैसँग टिप्न सक्ने हुनुपर्छ। तपाईहरुले 6 फिट अग्लो तपाईहरुले चाङ बनाउनु पर्ने हुन्छ। र चाङको विषयमा मैले यति नै व्याख्या गरेँ। एउटा किलोबाट अर्को किलोको दूरी हाम्रो 2.5 मिटरको हुन्छ। एउटा चाङ हाम्रो 2.5 मिटर 3 मिटरसम्मको पनि हामीले बनाउन सक्छौँ। र चाङ चाहिँ हामीले करेलालाई चाहिँ हामीले धेरै अनुभव गरिसक्यौँ र चाङ चाहिँ यसरी नै हाल्नुपर्छ। र चाङको विषयमा जब यसरी चाहिँ हामीले चर्चा गरिसकेपछि तपाईहरुले खेती यस्ता यी लहरे खेतीहरू, लगातार टिप्ने खेतीहरूमा अनिवार्य रूपमा मल्चिङ गर्नुहोला। यसरी प्लास्टिक ओछ्याएर मल्चिङ गरिसकेपछि तपाईँको यहाँको चिस्यान पनि यहीँ रहन्छ, तपाईँको चाहिँ यो थमारिएर झारहरू आएर यसलाई डिस्टर्ब पनि गर्दैन, खेताला पनि धेरै लाग्दैनन्। गोडी राख्दा हामीले खनिराख्दा यसका जराहरू खलबलिने जाने हुन्छन्, त्यस कारणले यसको मल पनि उडेर जान्छ। र मल्चिङ गरिसकेपछि मल्चिङका धेरै फाइदाहरू छन्। मल्चिङको विषयमा मैले छुट्टै एउटा भिडियो पनि बनाएको छु पहिला, र अब पनि म बनाउने छु मल्चिङका फाइदाहरू भनेर। मल्चिङ गरिसकेपछि हजुरको खेती एकदमै सोचेभन्दा राम्रो उत्पादन हुन्छ। र अर्को कुरो रह्यो तपाईहरुको बिरुवा डिस्टेन्स कतिमा लगाउने भन्ने जिज्ञासा सबैलाई हुन्छ। जब हामीले एउटा हार यसरी चाहिँ मल्चिङको बिछाउँछौँ र त्यसपछि थाङ्रा थाङ्रा हामीले हालिसक्छौँ, त्यसपछि एक बोटबाट अर्को बिटको दूरी 1.5 मिटर 2 मिटर, कोही कोहीले 3 मिटरमा पनि लगाउँछन्, तर तपाईहरुले 1.5 देखि 2 मिटरको बिचमा, 2.5 मिटरको बिचमा तपाईहरुले बिरुवा लगाउन सक्नुहुन्छ। तपाईहरुले मल कतिको हाल्नुभएको छ त्यसको आधारमा पनि बिरुवाको डिस्टेन्स फरक पर्छ। थोरै मल हाल्नुभएको छ भने बिरुवा अलि बाक्लो लगाउनुपर्छ, धेरै मल हाल्नुभएको छ भने बिरुवा थोरै पातलो लगाउँदाखेरि पनि फरक पर्दैन। र बिरुवा कहिले जमाउने, कसरी जमाउने भन्ने विषय हुन्छ। यो सबै कुरा गर्दा तपाईहरुलाई चाहिँ धेरै लामो भिडियो हुन सक्छ। बिरुवा तपाईको उम्रिनको लागि यसलाई 20 देखि 30-35 डिग्री सेल्सियस चाहिन्छ। तपाईहरुले जाडो समयमा पनि बिरुवा उमार्दै हुनुहुन्छ भने तपाईहरुले प्लास्टिकको घरहरू बनाएर तापक्रम त्यो भित्र वृद्धि गरेर अनि तपाईहरुले बिरुवा सजिलै जस्तोसुकै जाडोमा पनि उमार्न सक्नुहुन्छ। तपाईहरुको माइन्डमा 25 देखि माथि 30-35 डिग्री सेल्सियसमा यसको बिरुवा उम्रिन्छ। 7-8 दिन 10 दिनमा।
बल्ल यो बिरुवा फुट्छ। तपाईहरुले किटमस भन्ने ल्याएर क्रेटमा राखेर तपाईहरुले प्लास्टिकको गुम्बज बनाउनु भयो भने सजिलैसँग यसका बिरुवाहरू उमार्न सक्नुहुन्छ। यदि तपाईहरुले बर्सातको गर्मीको समयमा छ भने डाइरेक्ट तपाईहरुले बिरुवा पनि उमार्न सक्नुहुन्छ। र यो जाडो मौसममा खासै करेला खेती हुँदैन, तर कोही कोही कृषकले एकदमै भाउ आउने 100-150 रुपियाँ किलो आउने हुँदा प्लास्टिकको घरभित्र रोप्ने गर्दछन् अथवा त्यो अलिकति ढिला समयमा रोपेर त्यसलाई चाहिँ अलिकति औषधिहरूको मेसो मिलाएर अलिअलि जाडोमा पनि फलाउने गर्दछन्। तर यसलाई व्यावसायिक रूपमा हामीले हिउँदमा अथवा गर्मी समयमा फलाउने यो खेती हो। र जब हजुरहरूले यसरी करेलाका बिरुवा लगाउनुहुन्छ त्यसपछि गोडमेलको कुरा आउँछ र तपाईहरुलाई म एउटै महान सूत्र, कृषिमा सफल हुने महान एउटै सूत्र, करेलामा अथवा काँक्रामा लौकामा सफल हुने र चिचिन्ना घिरिम्लामा सफल हुने एउटै सूत्र के हो भने सुरुमा जो जो हाँगा हाल्छ शाखा हाँगाहरू ती तपाईहरुले काट्दै जानुपर्छ र माथि चाङमा नपुग्ने बेलासम्म तपाईहरुले तलका शाखा हाँगाहरू सर्र काटेर त्यसलाई सफा गर्नुपर्छ र माथि पुगेर जब त्यो फैलिने ठाउँमा पुग्छ, जब तपाईको 1.5 मिटर भनौँ न हामीले 6 फिट माथि पुगिसकेपछि त्यसको मुन्टो काटिदिनु भयो भने त्यसबाट दुईटा शाखा हाँगा हाल्छ। त्यसपछि तपाईँहरूले त्यो करेलालाई छोडिदिनु भयो भने अनि तपाईँहरूको करेला एकदमै राम्रोसँग फल्छ। त्यसलाई 2G 3G cutting भनिन्छ। लौकामा पनि त्यो आइडिया चाहिँ सफल हुन्छ, काँक्रोमा सफल हुन्छ, चिचिन्नामा पनि सफल हुन्छ, घिरिम्लामा पनि हामीले गर्ने त्यही नै हो। त्यस कारणले काँडछाँड खेतीको लागि टमाटरदेखि लिएर हरेक कुराहरूको लागि काँडछाँड र सरसफाई गोडमेल एकदमै महत्त्वपूर्ण हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि करेला लहरे खेतीहरूको लागि र हामी लहरे खेतीमा सफल हुनको लागि जहिले पनि हामीले मलको व्यवस्थापन राम्रो गर्नुपर्छ। र मलको व्यवस्थापन राम्रो गर्नको लागि तपाईहरुले चाहिँ एकदमै यो लहरे खेतीमा सफल हुने करेला, चिचिन्डा, लौका, घिरिम्ला कुनै पनि खेती होस् त्यसमा सफल हुने सबभन्दा ठुलो सूत्र, सबैभन्दा सफल हुने कृषकहरूले, सबैभन्दा बढी फलाउने कृषकहरूले गर्ने विधि नै मल हो। तपाईहरुले यसमा गोबर मल जस्तो एक रोपनीमा कमसेकम हजुरहरूले एक टेलर जति मल चाहिन्छ, भनेको अर्थ तपाईहरुको लगभग 100-150 डोका जति मल सुरुमै चाहिन्छ यदि तपाईहरुले करेला राम्रोसँग फलाउने हो भने मल। यदि कुखुराको मल हाल्दै हुनुहुन्छ भने एक गट्ठामा तपाईहरुले 6-7 बोरा मल हाल्नुपर्ने हुन्छ करेलाको लागि है, लहरे खेतीको लागि। फेरि अरू खेतीको लागि हस्किन्छ हैन। त्यसपछि डिएपी, पोटास, युरिया पनि तपाईहरुले लगभग 4 केजी 5 केजी डिएपी मिनिमम हैन, 3-4 केजी पोटास अनि तपाईहरुले 1-2 किलो सुरुमै युरिया, जिङ्क, सल्फर, पोटास आफ्नो अनुसार हाल्नुपर्छ। अत्याधिक फेरि त्यो एकदमै ऊ हुने गरी हाल्ने होइन, मात्रा मिलाएर तपाईहरुले गोबर मल सहितको त्यो मात्रा मिलाएर मल चाहिन्छ। फेरि मल एकपटक हालेको छु अब यो जिन्दगीभरि फल्छ भनेर तपाईले सोच्नु हुँदैन। जब तपाईहरुको झाङहरू झाँगिँदै जान्छ, बतिला हाल्ने बेला हुन्छ, त्यो बेला त्यसका धेरै मलहरू सकिसकेका हुन्छन्। फेरि बिचमा हामीले त्यो बिचको हिँड्ने कुलोहरूमा छेउछाउमा मल हामीले दिनुपर्छ। यदि तपाईहरुको थोपे सिँचाइ सिस्टम छ भने थोपे सिँचाइको सिस्टमबाट पनि तपाईहरुले सजिलैसँग मल घोलेर छोड्न सक्नुहुन्छ। एउटा महान सूत्र यही राख्नु कि तपाईहरुले खेती लगाइसकेपछि सबै तपाईहरुले लगानी गर्नुभयो तर मलमा कन्जुस गर्नुभयो भने तपाईहरु सफल हुनुहुन्न। मलमा कन्जुस नगर्ने साथ लहरे खेती भनेको हाँगा हाल्दै बतिला हाल्दै फल्दै गर्ने खेती हो। जति मल छ त्यति हाँगा हाल्छ, त्यति धेरै फल्छ। त्यसकारण तपाईहरुले एक वर्षमा फलाउने तरकारीलाई 10 वर्षमा फल्ने तरकारी एक वर्षमा तपाईहरुले फलाउन सक्नुहुन्छ यदि तपाईहरुले राम्रोसँग मल हाल्नु भएको छ भने। र तपाईहरुले जब करेला खेती लगाइन्छ पहाडी क्षेत्रमा त्यति साह्रो रोग आउँदैन, तर तराई क्षेत्रमा रोगहरू आउँछन्। त्यसकारण तपाईहरुले ढुसीको अनिवार्य 15-15 दिनमा अनिवार्य हाल्नुहोला। किराको तपाईहरुले जुन किराको औषधि कि किरा फट्याङ्ग्रा यस्ता उस्ता मार्ने औषधि तपाईहरुले 15-15 दिनमै राख्नुहोला। तर 15-15 दिनमा भन्दा त्यही 15 दिनमा ढुसीको त्यही दिन फेरि तपाईहरुले किराको त्यस्तरी त्यही दिन भिटामिन नराख्नुहोला। भनेको अर्थ तपाईले हप्ता हप्तामा अब अहिले ढुसीको हाल्नुभयो, अर्को पटकमा अर्को हप्तामा तपाईले किराको हाल्नुहोस्, फेरि अर्को हप्तामा तपाईहरुले भुसुनाहरू सम्बन्धीको हाल्नुहोस्। एउटा भुसुना सम्बन्धीको, एउटा ढुसी सम्बन्धीको र एउटा किरा सम्बन्धीको। किरा सम्बन्धीका छुट्टै ब्रान्डेड औषधिहरू पाइन्छन्, ढुसीको छुट्टै पाइन्छ, भुसुनाहरूको छुट्टै पाइन्छ। त्यस्तो किसिमको औषधिहरू हामीले कन्टिन्युटी रोग लाओस् नलाओस् हाल्नुपर्छ। यदि तपाईँहरूले मल राम्रोसँग बारी खेत एकदम राम्रोसँग चाहिँ जोतखन सबै कुराहरू क्लियर रूपमा भएको छ, बिउमा पनि त्यस्तो रोग छैन भने तपाईँहरूले झ्याप्प औषधि नहाली पनि तपाईँहरूको तरकारी सफल हुन्छ, राम्रोसँग उत्पादन हुन्छ। अत्यन्तै महत्त्वपूर्ण कुरा है, तपाईँले करेला खेती गर्दै हुनुहुन्छ, भिडियो थोरै लामो होला तर अत्यन्तै महत्त्वपूर्ण कुरा के हो त भन्दा मल प्रशस्त मात्रामा सिँचाइहरू सबै कुराहरू मिलेको छ र वातावरण घाम प्रकाश यताउता छाया छाया यस्तो छैन भने त्यो सरल तरिकाले राम्रोसँग खेती उत्पादन हुन्छ, खासै रोग लाग्दैन। तर वरिपरि अरू तरकारी खेती गर्नेहरूले अरू तरकारी लगाएर विभिन्न किसिमका औषधि विषादीहरू हालेका छन्, भिटामिनहरू हालेका छन् भने तपाईँले त्यहाँ जति राम्रो गरे पनि तपाईँको तरकारीमा पनि रोग लाग्न सक्छ। त्यसकारणले पहिला नै तपाईँहरू सचेत हुनुहोला। हजुरहरू कुनै पनि तरकारी खेती गर्दा अथवा करेला खेती कुनै पनि खेती गर्दा तपाईँहरूले बजेट व्यवस्थापन पनि राम्रो गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो बजेटमा 50% एक्स्ट्रा अथवा 25% एक्स्ट्रा छुट्टै राख्नुपर्ने हुन्छ। कुनै बेला अचानक कुनै रोग आउन सक्छ, तपाईँलाई औषधि किन्नुपर्ने हुनसक्छ, तुरुन्त पैसा चाहिन सक्छ र तुरुन्त मलहरू चाहिन सक्छ, कुनै चिज थप्न पर्ने हुनसक्छ। खेतीमा एकदम फाइनल नहुने बेरसम्म लगानी लागिरहेको छ। त्यसकारण तपाईँहरू त्यसमा सचेत हुनुहोला र त्यो अलिकति पैसा पनि स्टक राखेर काम गर्नुहोला। र मैले अघि नैबाट भनिसकेँ, सर्टकटमा चाङ बलियो राम्रो बनाउनुहोला, बिरुवालाई 2 मिटर 1.5 मिटरको दूरीमा रोप्नुहोला र सुरुबाटै काँटछाँट गर्दै माथिसम्म लानुहोला। माथि पुगिसकेपछि मुन्टो काटिदिनु होला र त्यहाँबाट हाँगा हालेर फल्दै जान्छ र गोडमेल सरसफाइमा ध्यान दिनुहोला, बिचको भागहरूमा झार मारिदिनु होला अथवा झारमा र खेताला हाल्न प्रयोग गर्न पनि सक्नुहुन्छ। मल्चिङ अनिवार्य रूपमा गर्नुहोला र तपाईँहरूले चाङ बनाउँदा बलियो खालको बनाएर टाइम टाइममा औषधिहरू हाल्नुहोला। र टिप्ने बेलामा फेरि महत्त्वपूर्ण कुरो आयो है, टिप्ने बेलामा हजुरहरूले त्यो त्यहीँ पहेँलो बनाउने त्यहीँ ठुलो बनाउने गर्नुभयो भने अरू फल्दैन। त्यसकारण तपाईँले सट्ट त्यसको जुन समय ठ्याक्क आइसकेको छ टिप्ने बेला सर्लक्क टिप्नुपर्छ। कोही छोडिदिने कोही त्यहीँ पहेँला बनाउने गर्नु हुँदैन। त्यसो गर्दाखेरि झार पनि पहेँलो हुने, अर्को नफल्ने गर्दछ। सर्लक्क मेसो लाएर टिप्नुपर्छ। बत्तीलाई टिपेर फाइदै हुँदैन, ठुला बनाएर फाइदै हुँदैन। त्यसकारण तपाईँले त्यसरी टिप्नुपर्छ र टिपिसकेपछि बेच्ने बेलामा तपाईँहरूले ग्रेडिङ गर्नुपर्छ। कुन क्रेटमा राम्रा, कुन क्रेटमा नराम्रा। राम्रा जति एकदम स्पेसल राम्रा एकातिर, त्यसको मूल्य नै छुट्टै हुन्छ, त्यसलाई रोज्ने तरिकै छुट्टै हुन्छ। अलि गन्टाङ गुन्डङ खतरा खुत्रो एकातिर राखेर हामीले त्यसलाई ग्रेडिङ चाहिँ गर्नुपर्छ। कुनै पनि तरकारीलाई तपाईँहरूले ग्रेडिङ गरेर बेच्नुभयो भने तपाईँहरूलाई अलि बढी पैसा पनि पर्छ, मुनाफा पनि हुन्छ र तपाईँहरूको माल बजारमा खोसाखोस हुन्छ, तपाईँको ब्रान्ड बन्छ कि यसको तरकारी त यस्तो राम्रो आउँछ र मलाई यसको तरकारी चाहियो भन्छन् मान्छेले। गन्डाङ गुन्डुङ किन्नेले गन्डाङ गुन्डुङ सस्तोमा किन्छन्, एकदम राम्रो स्पेसल किन्नेले राम्रो मात्रै खोज्नेले राम्रो किन्छन्। तपाईँहरूले त्यो ब्याथीको पनि त्यही पैसा पार्न त्यसै, त्यो पनि त्यसै हालिदिनु भयो भने तपाईँको माथिल्लो मूल्यमा हुन्न कि सबभन्दा तल्लो मूल्यमा तपाईँहरूको राम्रो माल पनि बिक्री हुन्छ र राम्रो मालले कम मूल्य पाउँदा तपाईँहरूलाई घाटा हुन्छ। र लहरी खेतीहरूमा सिँचाइको सबभन्दा ठुलो भूमिका हुन्छ। तपाईँहरूले रोपेँ के अरे भनेर यत्तिकै वास्ता गर्नु भने खेती हुँदैन। त्यसमा भएको मलहरू पनि मिल्नुपर्छ। धेरै पानी तलाउनु भयो भने पनि त्यहाँ झारहरू उत्पन्न हुने, मलहरू बाहिर तल जमिन मुनि चुहेर जाने यस्ता किसिमका समस्या हुन्छन्। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यसलाई सरर सरर हप्ता हप्तामा मजासँग सिँचाइ चाहिँ गर्नुपर्छ। सिँचाइ चाहिँ खेतीको लागि एकदमै महत्त्वपूर्ण हुन्छ र यसरी हामीले खेती गर्छौँ र बिच बिचमा लागेका रोगहरूलाई औषधि दिइराख्ने। र जब अब यो झालबाट फल्यो, अब कृषकलाई थाहा हुन्छ अब योबाट फल्दैन, अब यति नै हो भनिसकेपछि त्यसमा धेरै औषधि भिटामिनहरू खर्च नगर्नु होला कि त्यो फल्ने फलिहाल्छ। त्यो झालमा बरु अर्को मल्टी खेतीहरू हामीले बिचबिचमा फेरि अरू खेतीहरू पनि घिउ सिमीहरू यस्तो यस्तो चिज लगाउन सक्छौँ। तर त्यसले मल खाइसकेको छ भने फेरि हजुरहरूले अर्को खेती त्यसैमा फलाउँछु भन्दा कहिले कहिले नफल्न पनि सक्छ। तर बोडी र घिउ सिमी फलेको पाइएको छ र बिचमा यहाँ चाहिँ हामीले यो फर्सी पनि लगाएका छौँ। फर्सी पनि यहाँ साथीहरू लगाउनु भएको छ। यसरी बिचमा मल्टी खेती फर्सी सर्सी पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ। र यसरी आज मैले हजुरहरूलाई करेला खेतीको विषयमा एउटा विशेष जानकारी दिएँ। धेरै कुराहरू समेटे जस्तो लाग्छ। तपाईँहरूले अब सजिलैसँग करेला खेती गर्नु सक्नुहुन्छ। र तपाईँहरूले यदि तराई क्षेत्रमा करेलाको भाउ निकाल्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूले पुसमै बिरुवा जमाउनुहोला, त्यो प्लास्टिकको घर बनाएर बिरुवालाई माथि बढाउँदै जानुहोला। जब माघ फागुनको चर्को घाम सुरु हुन्छ त्यसपछि तपाईँको करेला फल्न सुरु गरिहाल्छ। सुरुमा फल्न सुरु गरेको करेला 120 150 रुपियाँ किलोसम्म नेपालमै पर्न जान्छ, किनभने त्यसलाई बेमौसमी भनिन्छ। त्यसकारण तपाईँहरूले त्यस्तो ट्रिक लगाउनु होला। सबैले फलाउने बेलामा तपाईँहरूले जेठ असार साउन भदौतिर फलाएर तपाईँको रेट खासै आउँदैन। त्यसकारण तपाईँहरूले बेमौसमी आइडिया कसरी गर्ने, बिरुवालाई उमार्न के नै गाह्रो हुन्छ र होइन, प्लास्टिकको घरहरूमा त्यस्तो चाहिँ ठ्याक्क बनाएर हामीले तापक्रम बनाएर गऱ्यौँ भने हामी सफल हुन्छौँ। यसरी यी कुराहरू हामीले सरर मिलाइयो भने खेतीमा सफल होइन्छ। र दर्शक साथीहरू, यदि हजुरहरूका घर वरिपरि जमिनहरू यस्ता बाँझा छन्, तपाईँको सिँचाइको थोरै व्यवस्था छ भनेदेखि तपाईँहरूले सिस्टमेटिक खेती गर्नुभयो भने सुरुमा थोरै लगानी बढी लाग्ला, त्यसपछि तपाईँहरूलाई मजासँग चाहिँ खुरुखुरु तपाईँहरूले बेचेर इन्कम गर्न सक्नुहुन्छ। हामी विदेशमा लाखौँ लाखौँ रुपियाँ खर्च गरेर हामी वहाँ गएर अर्काको गुलामी भएर पैसा कमाउनुपर्छ भने हामी आफ्नै खेतबारीमा 2 महिनाभित्रमा हामीले थोरै 1000 1500 5-10 हजारबाट सुरु गर्दाखेरि पनि हामीले लगानी लगाएर पनि हामीले घरमा आम्दानी गर्न सक्छौँ। हाम्रो देश नेपाल चाहिँ वास्तवमै विश्वकै धनी हुने हो, तर यहाँको सिस्टम नजानेर नबुझेर नेताहरू चाहिँ नि त्यो सिस्टम नबुझेको नेताहरू नेता भएर त्यस्तो चाहिँ कहिल्यै पनि सिस्टम बनाउन नसकेर यो प्रक्रिया हाम्रो यहाँ आएको छ। यदि सिस्टममा गएर सरकारले चाहिँ प्रत्येक कृषकका तरकारीहरू, फलफुलहरू र पशुजन्य चिजहरू सबै चिजहरूलाई सही मूल्य दिएर कृषकका खरिद गरिदिने हो भने कोही पनि विदेश जाँदैनन्। सबै नेपालीहरू 1-2 वर्षमै करोडपति हुन्छन् र विश्वकै धनी हाम्रो देश बन्न सक्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, सब्सक्राइब, कमेन्ट र भिडियोलाई सेयर गर्नुहोला। हस्, धन्यवाद।